पसिना पनि सोसिन्छ यहाँ, मेरो पिरती पनि खोसिन्छ यहाँ। मरुनु पनि पाप, म हाँस्नु पनि पाप, यो कस्तो हो निशा, यो कस्तो अभिशाप, यो कस्तो हो निशा। आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे, हो म, हो म जुठे।
मान्छे छैनन् भने घरभरि मान्छे छन्, तर काम गर्नेलाई चाहिँ कोही पनि छैनन्। छोरी त कहीँ गयो होला, होइन? यो बुहारी चाहिँ कहाँ मुल्टी छ भने?
म यहीँ छु आमा। केही काम थियो र आमा?
आमा यहाँ छु भनेर अनुहार देखाएर बस्ने होइन, जहाँ पँधेरोमा गएर पानी लिएर आइज।
आमा, म त भर्खर पर सरेँ।
ए अब के चाहियो र, काम पुगिहाल्यो नि। भित्र सुत्नु हुँदैन भनेर तँलाई थाहा छँदैछ होला, अब धन्सारमा गएर ओछ्यान लगा।
हस् आमा।
अनि यहाँ सुन त, त्यो कम्मर चाहिँ ओछ्याउने होइन नि फेरि, त्यति राम्रो पराल छ, त्यो परालमा ओछ्याएर सुत। त्यो कम्मर चाहिँ पर्सि छोरीलाई चाहिन्छ नि अर्कोचोटिलाई, बुझिस्? अब 4-5 दिनलाई आनन्द भयो, भित्र काम पनि केही गर्नु नपर्ने भयो, पँधेर पानी पनि लिनु जानु नपर्ने भयो। अब के चाहियो र?
अब आमाले परालको बिस्तारा लाएर सुत भन्नुभएको छ। परालको बिस्तारामा कसरी पो सुत्ने होला? तिमीले यो 4 दिन नारीहरूले सुखको जिन्दगी बिताउन् भनेर पर सर्ने नियम राखिदिएको होला भगवान। तर तिमीलाई के थाहा भगवान, यो 4 दिन हामी नारीहरूले सुखको जिन्दगी होइन नर्कको जिन्दगी बिताउनु पर्छ भनेर यस्तो नियम तिमीले किन बनाइदियौ?
होइन, यो बुहारी त परालको ओछ्यान लाउन गयो कि त उतै सुतै क्या हो? ए बुहारी, ए बुहारी,
हजुर आमा,
दिउँसो सुतिस् कि क्या हो?
आएँ आमा। यो परालमा मात्रै त कसरी सुत्नु, यही भए पनि ओछ्याउँछु। अब फेरि ढिला भयो भने मार्ला, म त जान्छु।
कस्तो खालको होला, के गर्दै थियौ?
हजुरले परालको बिस्तारा लगा भन्नुभएको थियो, त्यही मिलाउँदै थिएँ।
हेर न बुढी, एउटा कुरा भुइँमा खोस्न दिन्न, जवाफ फर्काइहाल्छ। हेर बुहारी, सासूलाई यस्तो जवाफ फर्काएको मलाई मन पर्दैन। घरको काम गर्नु पो मिल्दैन त, बारीको घाँस काट्न त मिलिहाल्छ नि, जाऊ बारीमा घाँस काट्न।
हस्।
कस्तो जाँगो ती अलमल गर्ने भने, काम भनेपछि त फिटिक्कै गर्नु मन नगर्ने भने होइन, कस्तोको छोरी चाहिँ माग्न पुगेछौ।
एउटी घाँस काट्न गएकी कतिखेर आउने हो थाहा छैन, सबै आफूले गर्नुपर्छ। यति यो घाँसपातको सत्यानाश गरेर के भन्नु ले, यति जाबो एक डुको घाँस ल्याउनुलाई कत्रो बेर लाग्यो हो तैँले? त्यहाँ सुन त, डाला मैले मकै राखिदिएको छु, यो तल त्यो रामहरिकोमा गएर पिसेर लिएर आइज त। यहाँ भरे पकाउनलाई यहाँ च्यालै छैन, बाख्रालाई पिठो यति रहेछ यति दिएको छैन।
हाम्रोमा पनि एउटा जातो राखौँ न बा, खालि अर्काकोमा पिर्न जानुपर्छ।
जाँतो राख्ने त भने हो नि, भने जस्तो सहिलो कहाँ हुन्छ? अब त्यो ढुङ्गोलाई कुद्नु पर्यो, फेरि आफूलाई आउन्न मान्छे खोज्नु पर्यो। त्यो के मानी सानी के भन्छ त्यो मानी त ल जुठेले बनाइदिएला। अब पहिला त ढुङ्गै पाउनु पर्यो नि, आजकल त्यस्तो ढुङ्गै पाउँदैन, कहाँबाट बनाउनु? अब पाएछ भने बनाउँला, बरु बरु जा त। एउटा ढिकी जाँतोको जो चाहिँ गर्नै पर्ने हो, बेला बुद्धि पुर्याइएन। अहिले खानेकुराको जो गर्दै ठिक्क छ, कहाँबाट ढिकी जाँतोको जो गर्नु?
काले माले होइन, बालाई फेरि के पिर परेछ बुइनी, छोक्रा र बसे हन् त। पिर नगर के बा, म छु नि म।
अब तँ भएर मलाई के भयो, नभएर के हुन्थ्यो? तँ हुनुभन्दा त नभएकै राम्रो हुन्थ्यो मलाई।
होइन के भने बा यस्तो?
अब यो छोरो भएर मलाई के अर्थ भयो र? अब केही दिनमा तँ बिहे गरेर गइहाल्छेस्, बुढेसकालमा छोराले पाल्ला भन्ने के आश रहेर उल्टै यो गजङ्ग्रेलाई पालेर बस्नुपर्ने भयो मैले। अरूका छोराछोरीहरू कति टाठापाठा छन्, आफ्नो छोराको हालत यस्तो छ।
मलाई पाएर तिमीले यस्तो भने बा, म कोजाइरे भने यस्तो भन्नु। मेरो आमा संसारमा भएको भए तिमीले यस्तो भन्थिन। ठिकै छ बा, म तिमीसँग बस्दिनँ, अब जान्छु घर छोडेर।
दाइ,
म यो घर छोडेर जान्छु बुढी, म बालाई गाह्रो भएको छु बुढी, म जान्छु।
त्यसो नभन्न।
मेरो आमाले मलाई कहिल्यै पनि यस्तो भन्थिनन् बुढी। मलाई
नरुके दाइ।
म लाटो भयो भनेर तिमीले यस्तो भनेको बा। ठिक छ बा, म अब तिम्रो घरमा कहिल्यै बस्दिनँ, म जान्छु बा, म यो घर छोडेर जान्छु बुढी। म आमा भएर जान्छु।
बाबु छोरा,
मेरो आमाले कति माया गर्थिन् मलाई, आज आमा नहुँदा तिमीले यति भन्यो, म लाटो भएर तिमीले मलाई
बाबु छोरा, मैले कहाँ त्यसो भने हो र?
तिमी नबोल, मलाई देख्नु भनेको।
मेरो छोरो यस्तो भयो भनेर पो भने त। बस बस, त्यसो नगर बाबु, बस।
म त तिम्रो अनुहार हेर्न नि मन छैन, म तिम्रो घरमा कहिल्यै बस्दिनँ, अब जान्छु।
दाइ नरोके, बाले कराएर के भयो त? म त छु नि, मलाई नि छोडेर जान्छस्?
आफै सानैमा मर्दिएर त हो नि मैले यस्तरी दुःख पाएको। हेर बा, हामी जस्तो लाटालाई त्यसरी भन्दा कति चित्त दुख्छ हाम्रो। हामी जस्तालाई मात्रै थाहा छ त्यो कुराको पीडा। म जानी जानी जन्मे हो र बा, हामी लाटा हुनु पनि कपाली त्यस्तो रहेछ मेरो भाग्य।
बाबु छोरा त कति बुझ्ने भएछस् है। नरो बाबु नरो, चुप लाग।
अबदेखि त्यसरी नभन है बा,
नरोके दाइ भयो।
चित्त दुख्छ नि मान्छेको।
मैले त्यसो भन्न खोजेको होइन बाबु, तिमीहरू दुईजना बाहेक मेरो पनि को छ र यो संसारमा।
हो त्यसो भन न त, नत्र त कति चित्त दुखिसकेको थियो मलाई। ल होइन, आज त बाको आँखामा नि आँसु छ, होइन बा पनि रोछन् कि क्या हो?
हेर न महारानीले यत्रो बेर लगाएर ल्याएको घाँसको बारी यति छ, हेर्दा पनि लाज हुने।
आमा, कति कराउनुहुन्छ के भाउजूलाई?
भब त पनि धेरै नकरा यसैको पक्ष लागेर।
ए आमा पनि बिचरा भाउजूलाई जतिखेर नि कराछ कराछ।
हो त, तँ पनि कति असन्तुष्टि गर्छस् भने काम त गरिरहेको छ त त्यसले।
चढाइछ चढाइछ बाउ छोरी भएर त बुहारीलाई टाउकोमा, अनि पछि थाहा पाइसिन्छ, हेरेर आउँछु नि म पनि।
भाउजू,
हजुर नानी,
तपाईँको खुट्टामा रगत बगिरहेको छ, तपाईँलाई साह्रै गाह्रो भयो है।
रगत एकदमै धेरै बगिरहेछ नानी, कमजोरीले शरीर पनि थरथर कामिरहेछ।
जानु बरु आराम गर्नु, छोडिदिनु यो सबै।
भइगयो नानी, कुन त आमाले घाँसको भारी सानो भयो भनेर त्यत्रो आरोप लगाइराख्नु भएको छ। अहिले गएर सुत्यो भने त मार्नुहुन्छ।
अह, म भाउजूलाई निकै गाह्रो भयो भनेर कुरा मिलाएर आउँछु।
नानी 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 मेरो लौ न, अब घरमा फेरि कति रणाको मच्चिने हो।
होइन, तैँले भने जस्तो हुन्छ भने कुरा त्यसमा उसको वहाँ कति काम होला, त्यही भएर चिठी लेख्न भ्याएन। ढिलो चाँडो आइहाल्छ नि चिठी।
कहाँ हजुरले भने जस्तो हुन्छ त, आमाको मन पो हो त। कति महिना भइसक्यो, 5-7 महिना भइसक्यो चिठी नपठाएको। यसपालि त दसैँमा पनि आउँदैन क्या, कस्तो पिर परिसक्यो।
अब तँलाई अहिलेको भन्दा 4 महिना पछि आउने दसैँको चिन्ता छ है।
आमा, भाउजूलाई निकै गाह्रो भयो जस्तो छ, मैले त सुत्नु भन्दै।
के भन्यो नानी त्यसलाई?
रगत गएको गइरहेछ बुवा, कस्तो कमजोर हुनुभएछ, अनि मैले त एकछिन आराम गर्नु भन्थेँ।
ए ठिकै गरेछौ छोरी तिमीले।
नाटक गरेपछि फेरि छोरीको अगाडि यसलाई त
ए आमा पनि।
होइन, तँलाई के भयो? बुहारी चाहिँ मान्छे होइन, यस्तो बेलामा माया पो गर्नुपर्छ।
नकराइछ हजुर पनि धेरै। पर हामी नसर्या हो र, हामीलाई पेट नदुख्या हो र भने हजुरले धेरै माया गरे हो कि यो बुवाले धेरै नाटक गर्ने बाँकी।
भाउजू, मैले कुरा मिलाएँ, हिँड्नु हिँड्नु, माथि गएर आराम गर्नु। बिस्तारै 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 बिस्तारै।
नानी, खासमा तपाईँले मलाई यस्तो बेलामा नछुनु पर्ने हो। अघि पनि छोइहाल्नुभयो, आमाले देख्नुभयो भने मार्नुहुन्छ फेरि।
ए भाउजू, यस्तो कमजोरी अवस्थामा पनि त्यस्तो कुरा गरेर हुन्छ? केही हुँदैन, हिँड्नु।
अहिले आमाले देख्नु मात्रै भयो भने मैले त गाली खान्छु खान्छु, तपाईँले पनि गाली खानु।
फुक्का नकचरी, के गरे तैँले यस्तो? घरमा गएर सुनपानी छर्किन्छस् कि तँलाई यहीँ जगल्टाइदिउँ? अनि के गरे बुहारी तिमीले यस्तो? छुनु हुँदैन भन्नु पर्दैन?
मैले त नछुनु भनिरहेको थिएँ, नानीले मान्नु भएन।
अझै लाज लाग्दैन है तँलाई नछुनु भनेको थिएँ भन्नलाई? हाम्रो कुल कडा छन् भन्ने कुरा तँलाई थाहा छ कि छैन? यहाँ कुल बिग्रिएर गाई भैँसी मात्रै बिरामी होस् न, अनि कोही बिरामी होस् त तँलाई मैले जानेछु। तँ चाहिँ मलाई टुलु टुलु हेरिरहेको छस्, घरमा गएर सुनपानी छर्किन्छस्? हँ? कस्ताको चाहिँ घरमा साइनो लाउनु पुगेछ भने नि के गर्नु र? यस्तो भनेर थाहा पाएको थियो भने त छोरालाई माग्नै जानुहुन्थेन त्यो घरमा, ती डङ्किनी।
तपाईँ कहिले आउनुहुन्छ लाउडबाट? म त तपाईँ नै मर्छु कि क्या।
होइन गौँथली, यो आजकल घट्टामा मकै पिस्ने गरेकाले यहाँ चलाउने गरेकै छैन कि, यो त्यत्तिकै बसिरहेको थियो। म बनाउँछु पक्कै।
जाबो यति मकै थियो के घट्टा लानु भनेर लिएर आएको।
ठिकै छ, यो बनिहाल्छ नि। तर ठाउँै साँगुरो छ के यहाँ यो जाँतो राखेको।
अनि दाइ कता जानुभयो नि?
कहाँ पो मुन्टिने हो, बिहानै कुकुरको मुत घिच्या, बेलुका नि कुकुरको मुत घिच्या छ, काम सिनको भाँच्ने होइन। छोड्दे तिनका कुरा नगर, ले बरु पिसौँले। खोइ यहाँ पक्ष माटो झरेछ अलिकता। सक्छेस्? लु हाल त, म एकचोटि पिसेर हेर्छु। हाल त, अलि झऱ्यो।
छोडिदिनु भाउजू, म आफै पिन्छु।
ए यति सघाइदिइहाल्छु नि हो, फेरि के हुन्छ त?
होइन नि त भाउजू, मैले गर्दा हजुरलाई दुःख भयो नि त।
के दुःख हुन्छ? यति त अब काम पनि दुःख हुन्छ त? कस्तो कुरा गरे। अहिले यहाँ सबै खसरा आउँछ, अनि खसरा आयो भने त तिम्रा बाले मार्ला नि फेरि तिमीलाई।
भाउजूको नि घरमा कति काम थियो होला?
घरको काम त सधैँ भइरहेको छ, कहिले पनि सकिँदैन, बाँचुन्जेल काम हुन्छ घरको। खस्रो पो आयो, यो घान त थोरै हाल्न पर्यो, धेरै भयो जस्तो लाग्यो। हेर त यी, यो कुट्न पर्ने पनि भयो होला कि, यो यसको दाँत गयो जस्तो लाग्यो।
खोइ होला हौ भाउजू।
ओइ गौँथली, के लिएर आएकी?
तल रामहरिकोमा मकै किनेर आएकी।
ए यहाँ आइज त एकछिन,
किन?
आइज न आइज।
किन हो र?
यो फोटोको केटा हेर त कस्तो छ,
आमा को हो र?
कस्तो छ भन्न।
मान्छे त राम्रो छ। ओइ मोरी, भन्न को हो?
मेरो हुनेवाला राजकुमार
आमा हो र? कहाँ छ अहिले? अनि कसरी चिनिस् त तैँले?
सहरमा बस्छ, हाम्रो गाउँमा आउँदैछ। खोइले फोटो,
अनि कहिले आउँछ नि हाम्रो गाउँमा?
छिट्टै आउँछ, आएपछि तँलाई भन्छु है।
ल ल। आमा, अब त यसको नि बिहे होला जस्तो छ भाइ। आफ्नो त गाउँमा नि कोही केटा छैन। बाले नि कस्तो ठाउँमा दिने हुन्, पानीको दुःख हुने ठाउँमा दिने पो हुन् कि।
महारानी अझै उठिबक्सा छैन, अझै सुतिराख्नु भएको छ?
अलि धेरै नै गाह्रो भयो आमा, त्यही भएर।
भयो भयो, धेरै नाटक नगर। घरको काम पो गर्नु नहुने त, बाहिर काम त गर्दा भइहाल्छ नि। अलिअलि रगत त जसको पनि बग्छ त हौ।
हस् आमा।
यो पुरानो सिराको खोल त मैले यहाँ केलाई चाहिन्छ भनेर राखेको थिएँ, त्यो सिराको खोल पो ओछ्याएर मरिसे। यो पराल त अलिकति ओछ्याएर सुत भनेर त हेर डङ्गुर पराल ओछ्याएर सुतेर मरिसे। न यो पराल न गाईलाई खुवाउनु मिल्छ न गोरुलाई खुवाउनु मिल्छ। यो डङ्किने त म त के चाहिँ गर्नु हौ। अलि स्वाङ पारेछ, अलि स्वाङ पारेछ। संसारमा कुनै आइमे पराल नसरे जस्तो पो गर्छ भने यो त।
समय छ यसको। यो काम ठगलाई त मैले जानेछु। बुहारी त लडेछ त होइन, यसलाई साँच्चीकै गाह्रो भएर छ क्या हो? ए बुहारी लौ नि, ए हजुर, ए हजुर, ए जुनकेरीको बाबा यहाँ आइस न धनसारमा छिट्टो, बुहारी ढली के।
बेसरी पो चिच्याइ त के भयो त्यहाँ?
त्यही त,
लौ न।
के भयो भाउजूलाई? बुवा, के भयो?
तिमीहरूको भाउजू ढली के?
भाउजू, भाउजू, भाउजू,
ए
पर सरेको बेला नछु न छोरी, अलिक पर बस।
चुप लाग्नु आमा, यस्तो अवस्थामा पनि तपाईँले नसु भन्न लाज लाग्दैन? भाउजू, बुवा
पक छोरी, म पानी लिएर आउँछु, पक।
उठ्नु छिटो। भाउजू उठ्नु, बिस्तारै बिस्तारै बिस्तारै।
ल छोरी, यो पानी खुवाइदियो त बुहारीलाई।
भाउजू पानी खानु बिस्तारै बिस्तारै।
छोरी, बुहारीलाई माथि लगेर आराम गर।
हस् बुवा, पानी। भाउजू उठ्नु बिस्तारै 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 भाउजू, बिस्तारै बिस्तारै, नडराउनु, म समाउँछु।
बिस्तारो बिस्तारो।
पेट त अलिअलि दुख्या हो, तर सुत्न नपाएर नाटक गरे के हो यसले।
चुप लाग तिमी। तिमीसँग यति पनि मानवता भन्ने कुरा छैन है। मुखमा जे आयो त्यही बोल्छस्। तँ आइमाई होइन, तैँले पो बुझ्नुपर्छ यो कुरा। यो बुहारी पनि कसैको घरकी छोरी हो, हाम्रो पनि छोरी छ। भोलि हाम्री छोरी कुनै घरमा बुहारी बनाएर गइन् र यस्तो भयो भने के गर्छस् त? हेर, यो बुहारीलाई केही भयो भने छोरोले हामीलाई दुईटैलाई माफ गर्दैन। त्यसले माफ नगरे त कता हो कता हो, मै माफ गरिदिनु तँलाई, बुझिस्?
नरुनु न भाउजू, म छु नि तपाईँको लागि।
नानी, तपाईँ पराई घर गएपछि मेरो यो घरमा के हालत हुन्छ होला?
म कहाँ जान्छु त भाउजू? यो घरमा दाइ नआए त म एक पाइला पनि सार्दिनँ। यी दधिराम बाले घरमा भनिदिने पो हुन् कि?
भन्दैन हौ, हामीले के नै बिगारे हाम्रो। मेरो जिन्दगी पनि के भयो के भयो झन् के भयो।
किन यस्तो भने जुठे तिमीले?
दुखी छौ र? पक्कै छैनौ, किनकि मलाई थाहा छ तिमीले मलाई यो संसारको सबैभन्दा माया गर्ने जोडी बनाएर राख्छौ। जुठे, तिमीले मलाई सधैँभरि यसरी नै अँगालोमा बेरेर राख है, किनकि मलाई यो समाजको सोच परिवर्तन गर्नु छ। तिमीले मलाई सधैँभरि यसरी नै साथ दिइराख्यौ भने नि म यो समाजले अझै परिवर्तन गर्न सक्छु। के भयो जुठे?
के भयो?
जुठे, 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 म सक्छु जुठे, जुठे, म सक्छु।
आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे